त्यसै गरी अर्को प्रश्नतर्फ लाग्ने म रचना बुढाथोकी हुनुहुन्छ डाक्टर साहब, वर्ष 29, ठाउँ चाहिँ हेटौडा राख्नु भएको छ।
हजुर हजुर।
मेरी श्रीमतीले 3 महिनाको सुई लगाएपछि महिनावारी नभए पनि रगत बग्ने समस्या देखिएको छ। 1 महिनाको चक्की खाँदा टाउको दुख्ने र भोक कम हुने हुन्छ। 3 महिने सुई नै सजिलो लाग्छ, तर रक्तस्राव चाहिँ रोक्ने के उपाय छ भन्नुभएको छ उहाँले।
अब रचनाजी होइन,
रचनाजी, उहाँले चाहिँ अब श्रीमतीकै नाम लेख्नु भएको जस्तो छ किन?
ठिक छ। ए रचनाजीको श्रीमानले पठाउनु भयो होला, उहाँको नामबाट प्रश्न ठिक छ।
हजुर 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 हजुर
रचनाजी जसले हेटौँडाबाट प्रश्न राख्नुभएको छ, तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई जुन महिना महिनामा प्रयोग गर्ने चक्की होइन, हर्मोनल पिल्सहरू चाहिँ तपाईँलाई सुट गरेन भनेर तपाईँ 3 महिने इन्जेक्सनमा जानुभएको छ।
हजुर इन्जेक्सन हजुर
त्यो अर्को फेरि हर्मोनल नै इन्जेक्सन हो। त्यो हामीले के बुझ्नु जरुरी हुन्छ भने कतिपय व्यक्तिहरूलाई जुन यो हामी महिलाहरूमा चाहिँ यो इस्ट्रोजेन, प्रोजेस्ट्रोन र फोलिकल स्टिमुलेटिङ हर्मोन, एउटा तिनवटा हर्मोनहरूको अत्यन्त सुन्दर समन्वयबाट महिलाहरूको महिनावारी नर्मल हुने र अन्ड निष्कासन हुने, जसले गर्दा गर्भधारण हुन सक्ने सम्भावना चाहिँ हुने यस्तो अवस्था रहन्छ।
हजुर हुन्छ हजुर हजुर
कतिपय महिलाहरूमा यो तिनवटा हर्मोनमध्ये कुनैको पनि मात्रा अथवा चाहिँ यसको रेसियो अनुपात चाहिँ कम बढी भयो भनेदेखि चाहिँ समस्याहरू आउन सक्छ। अब हामीले चाहे त्यो मुखबाट खाने चक्की किन नहोस्, चाहे इन्जेक्सनबाट लगाउने चाहिँ किन नहोस् होइन, र नर प्लान्टहरू पनि यसमै पर्छन्।
हजुर
यिनीहरू चाहिँ हर्मोनल माध्यमहरू हुन्। यिनीहरूले चाहिँ हर्मोनको मात्रालाई चाहिँ आवश्यकताभन्दा अलिक बढी मिलाएर चाहिँ त्यसलाई चाहिँ त्यसरी बनाइएको हुन्छ कि यिनीहरूको मात्राले चाहिँ त्यो महिनावारीको जुन लय हो त्यो लयलाई नै चाहिँ बिगारिदिन्छ।
बेघाट हजुर
अब स्वतः त्यो औषधिले नै त्यो लय बिगार। त्यस्तो औषधि चाहिँ कतिपय महिलाहरूलाई सुट गर्दैन। कतिलाई यस्तै रगत उहाँले भन्नुभएको छ महिनावारी बाहेक रगत जान्छ, महिनावारी चाहिँ हुँदैन भनेको महिना महिनामा हुँदैन, बिचबिचमा चाहिँ ब्रेक थ्रो ब्लिडिङ भन्छौँ हामी त्यसलाई।
बगेर हजुर हजुर हुँदैन तर रगत चाहिँ गएर हजुर हजुर
हजुर, ब्रेक थ्रो ब्लिडिङ चाहिँ भइरहन्छ। त ब्रेक थ्रो ब्लिडिङ किन हुन्छ भनेदेखि यो चाहिँ हर्मोनको चाहिँ जुन समन्वय हो त्यो समन्वयको अभावले गर्दाखेरि हुन्छ। भनेको मतलब तपाईँलाई यो सुई पनि फापेन भन्ने बुझ्नुपर्छ। अब तपाईँले नर प्लान्ट पनि नफाप्न सक्छ, कसै कसैलाई जिउ मोटाएर आउने, पानी जम्ने छाला मुनि हुन्छ, कसैलाई यस्तै ब्रेक थ्रो ब्लिडिङहरू हुनसक्छ।
हजुर हजुर हजुर
अब ब्रेक थ्रो ब्लिडिङ भएसम्म त तै ठिकै छ होइन, त्यो धेरै अत्यधिक भएन भने।
हजुर।
तर अन्य तरिकाले पनि तपाईँलाई सुहाएको छैन भने तपाईँले वैकल्पिक माध्यममा जानुपर्ने हुनसक्छ, अरू पनि गर्भ निषेध गर्ने चाहिँ चिजहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ।
रचनाजीको यो प्रश्नसँगै आजको चाहिँ हाम्रो निर्धारित समय सकिन लागिसकेको छ।